Vlog हो क्यामेरा साथै ट्रेलमा, travel, festival, lifestyle, मेमोरीहरू फ्रेममा। Yeah. Moment moment कैद गर्छ खुसियालीले भरिएको। आवाले भ्लग्स, आवाले भ्लग, सपनालाई चलाएको। Yeah. पहाड पहाड बाटो, खोलाको छेउ घुम्दै, कल्चरफुल नाचो मनैभरि पो समाउँदै, पिपलसँग हाँसो, ठट्टा, लोकको फ्लेभर, एभ्री डे एडभेन्चर, आवाले भ्लग्स बिहेभियर। जोने देखेको आकाश, गोल्डन सनको लाइट, नेपाली भाइब वर्ल्डसम्म स्प्रेडिङ, फिल सो ब्राइट। आवाले भ्लग्स हो, यात्रा कहिले रोकिँदैन। फेस्टिभलको बिचसँगै एनर्जी झन् झल्किन्छ। लाइफस्टाइलको स्टोरी छ हरेक दिन नै नयाँ। आवाले भ्लग्स, आवाले भ्लग्स, हाम्रो यात्रा यही त। Life is a journey, memories are goals. आवाले भ्लग्ससँगै we explore more and more. Like, comment, subscribe गर्नुहोला। कमेन्ट, सब्सक्राइब गर्नुहोला। कमेन्ट, सब्सक्राइब गर्नुहोला। अनि सब्सक्राइब गर्नुहोला। आलो खोलाको साथै ट्रेलमा। Yeah. Travel, festival, lifestyle, मेमोरीहरू फ्रेममा। Yeah. Moment moment कैद गर्छ खुसियालीले भरिएको। Yeah. आहार पहाड भ्लग, सपनालाई चलाएको।
नमस्ते guys, welcome to Manang. Let's go. यसरी ब्याग गरेको छौँ। ब्याग यहाँ हालेको छौँ च्याप्प लाएर। एउटा बाइक, दुइटा बाइक, तिनवटा बाइक। ल ल ल, अर्को यहाँ छ, अर्को बाइक यहाँ छ। ल बिस्तारै जा। ल ल, फाइनली टनेल। जाउँ। ओ हट। ल, हामीले यहाँ चाहिँ खाना खाएको। यस्तो छ यहाँको यो मेन पार्ट भनेको यहाँ छ। हेर्नुहोस्, साथीको रहेछ यहाँ। यहाँ चाहिँ हाम्रो छ। ल गाइस, यहाँ कतिजनाले चाहिँ बाटोमा चाहिँ यस्तो बाटो बनाउँदै रहेछ, त्यही भएर चाहिँ यहाँ चाहिँ यो बाटो बन्द भएको छ, अवरुद्ध भएको छ। हामी चाहिँ बाटोमा यहाँ बास परेका छौँ, होइन भाइ? ए ल, जङ्गलको बास होला जस्तो आज। यस्तो यहाँ उयो भइसक्यो।
मैले कहाँ सुत्ने नि हेरिसकेँ।
कहाँ सुत्ने अनि? ए ट्री हाउसमाथि रहेछ। ल यस्तो यता चाहिँ खोलो छ पुरै। अब हामी जाने बाटो चाहिँ यहाँबाट हो, यो बाटोबाट जान्छौँ हामी। अब यो जेसिबीले चाहिँ यो ढुङ्गा हटाएर चाहिँ बाटो चाहिँ अवरुद्ध भएको बाटो चाहिँ सञ्चालन गर्ने लागेको छ।
जानुहुन्छ दाइ।
ल। बाटो काटेर लगभग 8:30 भयो। अब बब मार्ले होटल चाहिँ हामीले फोन गरेर रिजर्भेसन हालिसक्यौँ, 4जना आउँदैछौँ भनेर। अब हाम्रो होटेलको साउनीले भनेअनुसार चाहिँ हामीलाई 1.5 घन्टा लाग्छ भन्नुभएको छ। अब हामी चाहिँ 1 घन्टामै पुग्छ कि भनेर चाहिँ अलिकति कुदाइरहेको छौँ, तर बाटो फेरि यस्तो छ कि मलाई त कालिम्चोक गएको फिल आइरहेको थियो। कालिम्चोक पनि राति पुगेको थिएँ, यस्तै बाटो थियो। अब ल भाइ, यही हो, यो के अरे यो तेलको तस्करी गर्ने भाइ, ल हेरौँ यसरी तस्करी गर्दैछ तेल।
बरु मैले जर्किनमा ल्याएर दाइहरूलाई 280मा बेच्नुपर्ने रहेछ।
ल, रिफ्युलिङ एट मनाङ।
ल एक गयो। आइया ल भाइ खोलि तुल्यो।
दाइले बोतलको 10 रुपियाँ काट्नु नै 260 भयो।
लिटरको चाहिँ 280 छ यता। हामीले अलिकति मिलाइदिनु भनेछ। अब हो,
अब घप्पै हाल न, अब त गइहाल्छ नि।
ट्याक्क लाएर रिफ्युलिङ।
अझै जान्छ क्या हो, कति छ हेर्नु त।
साढे तिन जान्छ कि
ए जाँदैन जाँदैन दाइ, माथि आइसक्यो।
खै हेर त।
हो त्यो हेर्नु त। ए जान्छ जान्छ, अझै जान्छ।
जान्छ कि अझै एक जान्छ, किनभने एउटा बारमा 1.5 जान्छ कि दुईभन्दा घट्यो हो नि त। यो त अब अर्कोलाई गएर हो।
ए ल साथीहरू, अहिले चाहिँ हामी बब मार्ले होटलमा छौँ। यस्तो छ है हाम्रो दाइ।
नमस्ते।
नमस्ते नमस्ते।
है बब दाई, बब मार्ले होटेलको अनर, नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी विदेशीहरूले माया गरिदिएकोमा अनि हाम्रो भ्लगरहरू, ब्यान्ड म्युजिसियनहरू होइन, यस्तोहरूले माया गरिदिएको, दिपक दाई, हाम्रो दिपक मनाङ्गे दाईहरूले माया गरिदिएकोमा, यहाँ सम्पूर्ण सबै बसेकोमा धन्यवाद।
अनि हजुर।
हिमालय होटलको डाइनिङ सेक्सन। ए केटा हो, सकेन।
दाइ बुट सफा गर्दा।
ल ल ल ल ल, जाउँ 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 जाउँ। ए सफा छ। अलिक हिउँ परेको छ यता पुरै। चाहिँ अब हामी ब्लू लेक आइस लेक जाँदैछौँ। बब मार्ले होटलबाट चाहिँ भर्खर चेकआउट गऱ्यौँ। अब चाहिँ हामी लेकतिर जाँदैछौँ। हिजो बेलुका हल्का रमाइलो गर्दाखेरि बत्ती थिएन यता, यसो मोबाइलको बत्ती बाल्दै फ्ल्यास लाइट बाल्दै यसो बाहिर निस्केको, मोबाइल भीमा झरेर डिस्प्ले चैट, आफ्नो डिस्प्ले छैन। अब मोबाइल चाहिँ अब ब्ल्याङ्क छ, फोन आयो भने यसो रिसिभ गर्ने मात्र हो। यो सेटमा आफूले कल सल गर्नु भएन, म्यासेज गर्नु भएन, तनाव छ तनाव। मनाङ आएको अलिकति महँगो पर्ने भयो मलाई। 14 प्रो म्याक्सको डिस्प्ले कति पर्छ अब? ओहो ढुलो यार,
ए त्यत्रो बोलायो अघि तिमीले,
के भयो?
पङ्चर भयो यसको।
अब के वर्कसपमा तल छ, कहाँनिर छ? गइहालौँ, अहिले हावा जान्छ फेरि।
तर अहिलेसम्म त हावा ठिकै छ।
अहिलेसम्म त ठिक हो, टायरहरू पनि बाङ्गो छैन फेरि।
ब्लू लेक भन्दा पनि पहिला यो बनाउनु पऱ्यो। यो फेरि हावा गयो भने त फेरि कसो लग्ने यो? जाँदैन नि। तल फेरि ब्याक जानु पऱ्यो क्या हामी।
अलिक त उडाउनु हुँदैन है। दाइ त्यो हेर्नु त, त्यो
ट्युबलेस हो र?
ट्युबलेस हो,
लिक्विड छ कि छैन?
लिक्विड छ, अस्ति भर्खर हाल्यो।
यो त भए त ओ त्यो हो दाइ,
खोइ कहाँनिर छ?
त्यो
यहाँ भाइको बाइक पङ्चर भएर दुःख पायो त हामीले। त्यहाँ बत्ती गएको रहेछ फेरि। 5 बजे आउँछ रे यता। सानो रहेछ है यो लेक त। ग्रिन लेक हो नि यो? ग्रिन जस्तो त ग्रिनै होला। ग्रिन लेक ल। यो कुन हिमाल हो यो? अन्नपूर्ण। यस ल गाइज अन्नपूर्ण है।
कति राम्रो खोलो, green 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 bike, green river, green green. हिमाल त सही छ। ओहो खाल्टो त बाटो। आहा, फाइनल्ली गाइज पुग्यो है पुग्यो ब्लू लेक।
हाम्रो दिपक दाई, हामी चारजना काठमाडौँबाटै हो।
दाइसँग एउटा फोटो खिच्नु,
हामी भक्तपुर, बौद्ध, ललितपुरबाट।
दाइसँग।
है त, रेडी
मेरोबाट नि हानिदिनुपर्छ खै दिनु।
ब्रो।
यहाँ हामीले भाइ राहुल भाइ र रितु बहिनीको लगेज पनि मेरै बाइकमा छ। तिनजनाको लगेज लगभग तिनवटा ब्याग चाहिँ मैले त पछाडि बाँधेको छु, त्यही भएर अलिकति भारी भारी नै छ मेरो ब्याग, मेरो बाइक। अनि भाइको चाहिँ एउटा ठुलो ब्याग छ, अनि अर्को एउटा डोमिनारमा चाहिँ भाइ र बहिनी डबल लोड। र अनि बाटोमा चाहिँ हिजो हामीले एउटा अर्को भाइलाई भेटेको थिएँ, भाइको र हाम्रो डेस्टिनेसन एउटै एउटै रहेछ। भाइ पनि अब पोखरा जाने रहेछ, ऊ चाहिँ बुलेट बाइकमा आएको छ। हिजो सँगै बसेको, अब आज पनि हामी सँगै जाने भाइ पनि, त्यही भएर एउटा डोमिनार र बुलेट चाहिँ एकछिनमा आउँछ। हामी चाहिँ बबमाले छिरेर चिया भन्दै गर्छौँ, उनीहरू चाहिँ फोटोसोटो खिचेर यो दुई तिनवटा टिकटक बनाएर चाहिँ निस्किने कुरा भएको छ। खै बाटो कुन हो? यही हो बाटो। गजब छ त यार बाटो, यहाँ ढुङ्गै ढुङ्गाको बाटो छ।
ल अब बगमाले होटलमा भेटौँला है guys. Okay, I am loving it. Manang 3500. Manang Valley, guys. हो। जाउँ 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 जाउँ। Alpine home. स्वा भयो। त्यही होला। आमामामा, क्या नजिक देख्यो है यहाँबाट। हो।
अझ यो भ्यू क्लियर हुँदाखेरि कस्तो बवाल देख्छ। आकाश निलो हुनु पऱ्यो कि।
हो, माथि छतबाट एकछिन हेरौँ नि त। ल केटा, स्वर्ग भने यही हो स्वर्ग।
हामी आउन चाहिँ बेलैमा आएछ। बिहान यति क्लियर हुन्थ्यो भ्यू। अहिले चाहिँ अब हामी अघि आउँदाखेरि क्लियर थियो है। यता गङ्गापूर्ण यहाँबाट जाने।
यहाँबाट?
यो ब्रिज छ नि, यहीँबाट गएर यत्रो गएर यो ग्लेसियरकै तलबाट तपाईँको बग्छ कि पानी।
अँ अँ। ए।
गङ्गापूर्ण त्यहाँबाट जाने। अनि यहाँबाट सिधा गयो भने तपाईँ खामसार।
खामसार।
जाउँ जाउँ माथि। ओहो ल, कुन चाहिँ?
अहिले त्यो पानी चाहिँ छैन र खासै, त्यही हो।
ए त्यही हो। ए
अहिले के के भन्दै थियो हो रहेछ। यहाँबाट गएर यो छ नि, त्यहाँ यसो गएर त्यहाँ तल जानुपर्छ कि चापो आयो। अब यो त सबै बुक छ त है,
बुक हो यो,
यो सबै ताजा लाग्यो
तालचलाको बुक हो र।
सोध्नै पर्छ।
ल
ल, अल्पाइनमा डिनर टाइम। हाम्रो डे 3 एट मनाङ। तातो तातो भात खाएर आनन्दले सुत्नुपर्छ।
So good morning from कुन ठाउँ हो यार यो? यो कुन ठाउँ हो रे?
अल्पाइन हाउसबाट चाहिँ बिहानै हिमाल चाहिँ यसरी देखिन्छ, सनराइज। हाम्रो बाइकहरू बिहान स्टार्ट हुँदैन होला, त्यही पनि जुगाड हुनुपर्छ। नजिकै यस्तो पहाड छ, यता रुमहरू, यता पनि रुम छ। हामी चाहिँ यता माथि बसेको। यहाँबाट चाहिँ यति नजिक छ कि हिमाल, अन्नपूर्ण हिमाल। यो अन्नपूर्ण कति छ? यो 3 रहेछ होला, यो 2 3 त्यो 1 होला। यो चाहिँ रोड चाहिँ हाम्रो त्यहाँ छ, हामी आउने रोड। खोलाको आवाज सुनिराख्नु भएको छ होला। यता पनि के छ, यता पनि सर्टकट छ रहेछ रोडको। डम्पिङ साइज। ल गाइस, यता आउनु होला। यो चाहिँ प्याकेज चाहिँ पर हेड 2000 छ एकजनाको, रुम अनि डिनर र भोलि बिहानको ब्रेकफास्ट चाहिँ त्यसमा इन्क्लुड हुन्छ। पर हेड 2000 है। यहाँ हिजो चाहिँ हामी उता बब मार्ले होटलमा बसेको थियौँ, त्यहाँ चाहिँ हामीलाई कति 18 भन्दै गएको बब मार्ले दाइले चाहिँ 17मा इन्क्लुड गरिदियो। त्यो पनि प्याकेजमै हो, रुम, डिनर र ब्रेकफास्ट। ओके, ल यस्तो छ। बिहान 8 बजी चाहिँ यहाँबाट निस्किन्छौँ होला हामी। हेरौँ प्लानिङ त्यस्तो छ, के कस्तो हुन्छ। ल 360 भ्यू।
रहेछ।
मलाई अलग छोयो काम साथै ट्रेलमा, Travel festival lifestyle memoryहरू फ्रेममा।